यो आन्तरिक राजस्व कार्यालय अहिले के रहेछ भन्दाखेरि जे व्यवसाय गर्दा अथवा काम पाउँदा अथवा काम खोज्दाखेरि कुनै पनि मान्छे कम्पनीबाट आबद्ध छ भने अथवा कुनै पनि ग्रुप छ भने त्यसले चाहिँ अहिले पेन कार्ड खोज्ने रहेछ अथवा सरकारलाई ट्याक्स बुझाउनु, राजस्व बुझाउनु पर्ने अरे। अब कति वर्षको त्यो थाहा छैन, भित्रको थाहा हुन्छ। तर चाहिँ यो चाहिँ टक्कै तपाईँको हाम्रो यो माथि धरानको हुनेहरूलाई चाहिँ धरानको हुने धरान कार्यालय हो। टक्कै तपाईँले माथि यताबाट जिरो पोइन्ट तल आएपछि एउटा वर्गको बोर्ड छ। वर्ग बोर्डबाट भित्र छिर्ने एउटा कलेज छ। कलेजदेखि भित्र छिरेपछि यो आन्तरिक राजस्व कार्यालय आउँछ। यसमा चाहिँ तपाईँहरूको धेरै किसिमको राजस्व अथवा ट्याक्स कर तिर्नुपर्छ, देख्नुभयो होला। एउटा सामान्य 15,000को लागि पनि जागिर खाँदा पनि यसरी पेन कार्ड बनाउनुपर्छ भन्ने रहेछ। खै कति के हो यो, अलिकति गाह्रो विषय हो कि सजिलो विषय हो थाहा छैन। किन भन्नुहुन्छ भने अब यदि पेन कार्ड नबनाइकन एउटा कुनै पनि संस्थामा काम गर्न नपाइने रहेछ होइन। अब गरिब देशमा खै के के हो कानुन। ल यो राजस्व कार्यालयमा आउँदैछु। अब यहाँ चाहिँ पिन नम्बर लिनुपर्ने अरे। जुनै व्यवसायीले पनि गर्दै पिन नम्बर लिनु पर्ने नि त, त्यसलाई त जागिर खाएको हिसाबमा अथवा व्यवसाय छ भने व्यवसायको हिसाबमा गर्ने अरे। जागिर खाएको चाहिँ 15,000 रुपियाँ समथिङ छ भने चाहिँ 1% काट्ने अरे, 15,000देखि उकालो होइन। अब अरूको चाहिँ व्यवसायीहरूको चाहिँ अब त्यही 5 वर्ष कति कतिको 1 वर्ष कतिमा तिर्छन्। तर जागिरहरूको भने चाहिँ तपाईँको ठ्याक्कै हाम्रो महिनामा तिर्नुपर्छ अरे जागिर खानेहरूले, तर चाहिँ यो व्यवसाय हुनेहरूलाई चाहिँ वर्षमा तिर्नुपर्छ भनेर कुरा गर्छ। अझै म भित्र गएर कुरा बुझ्छु। यो प्रत्येक चिजमा हामीले पैसा तिरेको हुन्छौँ। यो राजस्व तिर्दै गर्दाखेरि हाम्रो जुन तिरिएको पैसा हुन्छ, त्यो जुन करको पैसा हुन्छ प्राइभेट मान्छेको, त्यो चाहिँ पछि हुनेवाला त केही होइन। यो कर विभागमा नेपालले पैसा तिरेको तिरेकै मात्रै गर्नुपर्ने यो कर विभाग हो अहिले, यो धरान कर विभाग। जहाँ पनि हेरौँ होइन, तिर्नै मात्रै पर्ने पैसा, जे पनि तिर्नै पर्ने, तिर्नै मात्रै पर्ने। तर हामीले तिरेको करबाट सरकारले एउटा केही राम्रो काम गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब जतिखेर नै कर तिरो कर तिरो कर मात्रै तिर्ने, अनि सरकारले जब चाहिँ कुनै सरकार पार्टी परिवर्तन भने एकैचोटि त्यही जनताको करको पैसाले 6-7 अरब सट्टै निक्लिन्छ, त्यत्तिकै सकिन्छ। कता के बनायो आफ्नो पार्टीलाई, आफ्नो पार्टीको नाम लिएर कता के बनायो कता के बनायो, यसरी त हुँदैन सरकार। एउटा काम गर्ने एउटा व्यक्ति काम गरेको उसको पसिनाको कमाइ सरकारलाई कर पुगेको हुन्छ। सरकारले पनि यो बुझ्नुपर्ने हुन्छ कि अब हामीले जनताको लागि के गर्नुपर्ने हुन्छ भनेर। यसै तरिकाले भने हाम्रो देश नेपाल कहिले बन्दैन, कहिले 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 बन्दैन। जता जहिलेको त्यहीले, जहिलेको जहाँको त्यही नै बन्छ।